2064मा भएको संविधान सभा निर्वाचनपछि नेपाली कांग्रेसका सांसद गगन थापाले कुर्लँदै भनेका थिए, चाइनिजले बनाएको संविधान सभा भवनमा हामी भारतले दिएको बस चढेर पस्छौँ, अमेरिकाले दिएको टेलिभिजन हेर्छौँ, युरोपियनहरूले दिएको कुर्सीमा बस्छौँ र तिनैले दिएको माइकमा बोल्छौँ। यो भनाइले हामी गम्भीर विषयमा पनि कति परनिर्भर छौँ भन्ने प्रश्न बुझ्न सकिन्छ। अरूले विभिन्न नाममा दिएका त्यस्तै सहयोग लिएर राज्य सञ्चालन गर्दा नेपालको मौलिक विकास होइन कि विदेशी संस्थाले चाहे अनुसारको एजेन्डा स्थापित हुँदै गएको देखिन्छ, जसको लागि विदेशी संस्थाले खर्बौं रकम खर्च गरेका छन्। त्यही अनुसार यहाँका हजारौं नागरिकले उनीहरूको एजेन्डा स्थापित गर्न लागि परेका छन्। अमेरिकाले अनुदान बन्द गर्ने घोषणा गरेपछि बल्ल घैँटोमा घाम लागेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81मा नेपालमा सञ्चालित आईएनजिओले 21 अर्ब 58 करोड 18 लाख 53 हजार 606 रुपियाँ खर्च गरेका थिए। आर्थिक वर्ष 2079-80मा आईएनजिओले नेपालमा विभिन्न कार्यक्रम सञ्चालन गर्न 30 अर्ब 48 करोड 91 लाख 35 हजार 785 रुपियाँ खर्च गरेका थिए। पछिल्लो 6 वर्षमा आईएनजिओले सबैभन्दा बढी खर्च आर्थिक वर्ष 2078-79मा गरेका थिए। उक्त वर्ष आईएनजिओहरूले 39 अर्ब 80 करोड 19 लाख 32 हजार 218 रुपियाँ खर्च गरेको तथ्याङ्कले देखाउँछ। परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा 25 अर्ब 27 करोड 25 लाख 31 हजार 517, 2076-77मा 18 अर्ब 93 करोड 22 लाख 7 हजार 416 रुपियाँ नेपालमा आईएनजिओले खर्च गरेका थिए। आर्थिक वर्ष 2077-78मा नेपालमा आईएनजिओको खर्च 5 अर्ब 11 करोड 6 लाख 48 हजार 404 रुपियाँ रहेको थियो। हाल परिषदमा 135 आईएनजिओ र 57,000 एनजिओ दर्ता छन्। यी सबै खर्च उनीहरूले चाहेको क्षेत्रमा बजेटभन्दा बाहिर रहेर खर्च गर्न पाउँछन्। बजेटरी प्रणालीमा नै नमिली उनीहरूले स्वतः रूपमा खर्च गर्न पाउँदा यसको व्यथिति र विकृति मौलाउँदै गएको विश्लेषण हुन थालेको छ।
नेपालमा अलिकति के कुराहरू गर्यौँ त भन्दा त्यो पक्षहरू बिस्तारै पर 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 कसरी पुग्न गयो त भन्दाखेरि चाहिँ कुनै राजदूतावासले पैसा बाँड्ने, खुल्लेआम पैसा बाँड्ने यस्तो कुरामा नि नेपाल सरकारले चाहिँ गत वर्ष चाहिँ एउटा चाहिँ सानो चाहिँ दुई देशको चाहिँ सम्झौता पनि गर्यो। यो त दूतावाससँग गर्यो, एनजिओ त त्योभन्दा परका निकायहरू भए। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा भित्रिने जुनसुकै प्रकारको रकम एक पैसा होस्, एक अर्ब होस्, जति पनि त्यसले राष्ट्रिय प्रणाली, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्तित्व र राष्ट्रिय तपाईँको चाहिँ जवाबदेहितालाई चाहिँ तपाईँको चाहिँ समेट्ने गरी चाहिँ त्यसको चाहिँ निगरानी हुनुपर्छ।
त्यसो त संविधान बनाउँदै गर्दा पनि त्यस्ता आईएनजिओले ठूलो खर्च गरे। शान्ति र संविधानका नाममा अहिलेसम्म कति खर्च भयो, कहाँबाट के प्रयोजनका लागि के कति सहयोग आयो, यकिन तथ्याङ्क सरकारसँग पनि छैन। विभिन्न दात्री निकायले एनजिओ आईएनजिओलाई दिने खर्चको पारदर्शिता नभएका कारण तथ्याङ्क पाउन मुस्किल भएको कतिपयको बुझाइ छ। आर्थिक सहयोगलाई आधार बनाएर संविधान सभाभित्र छिरेका दाता सहयोगीले आफ्नो आग्रह र स्वार्थ अनुसार सभासदहरूलाई लबिङ गर्ने प्रवृत्ति त्यति बेला पनि मौलाएको थियो। अहिले पनि विभिन्न ऐन कानुन बनाउन पनि त्यस्तै आईएनजिओले आर्थिक सहयोगका नाममा आफ्नो स्वार्थ मिसाइरहेका छन्। आफ्नो एजेन्डा स्थापित गराउनको लागि अर्बौं खर्च गरिरहेका छन्।
एउटा चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू गर्नको लागि विभिन्न प्रकारले चाहिँ नेपालको चाहिँ प्रणालीलाई पेनेट्रेट पनि गरेको हो। दोस्रो चाहिँ तपाईँको चाहिँ हामीले पनि आमन्त्रण गरेका छौँ तिनीहरूलाई, हाम्रो राजनीतिक प्रणालीले अथवा हाम्रो चाहिँ यो कर्मचारी प्रणालीले अथवा विभिन्न तपाईँको चाहिँ यहाँ सामाजिक कार्यकर्ता भनाउँदाले पनि आफ्नो अभिष्ट पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि अनि पैसा पुँजी प्रविधिहरू चाहिँ खर्च गर्ने चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाइरहेका छन्। दुवै कुरा हो भन्छु मैले।
यही विकृतिका कारण एनजिओमाथि नियन्त्रण गर्नुपर्ने आवाज पहिलेदेखि नै उठ्दै आएको थियो। त्यसो त प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले नेपालमा सञ्चालित एनजिओ र आईएनजिओमाथि निगरानी बढाउन र नियन्त्रण गर्न सरकारलाई एक वर्ष अघि निर्देशन दिएको थियो। सार्वजनिक लेखा समितिको 2080 फागुन 15 गते बसेको बैठकमा पनि एनजिओ र आईएनजिओको मनमौजी शैलीबारे छलफल भएको थियो। यस्ता संस्थाहरूले गर्ने लगानी वा खर्च राज्यद्वारा निर्धारित प्राथमिकताभित्रै छ भन्न सक्ने अवस्था नरहेको निष्कर्ष बैठकको थियो, जुन यतिखेर आएर सार्वजनिक बहसको विषय बनेको छ।